देश तथा विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णमा हार्दिक नमस्कार। गण्डकी नेपाल टिभीको साथमा दर्शकहरूमा आज यस्तो खबर लिएर उपस्थित भएकी छु, जुन अहिले फैलिरहेको कोरोना भाइरस के हो त, के छन् त यसका लक्षण र बच्ने उपाय भन्ने बारेमा प्रस्तुत गर्न गइरहेकी छु। अन्त्यसम्म सुनिदिनुहोला। कोरोना भाइरसको वास्तविक नाम भनेको नोवेल कोरोना भाइरस हो। यो भाइरस चीनमा पत्ता लागेको हो। अहिले विशेष गरी चीनमा रहेका मानिसहरूमा यो भाइरसको संक्रमण बढिरहेको पाइन्छ। कोरोना भाइरस पशुपन्छी तथा खानाको माध्यमबाट सर्ने गर्दछ। खास गरी अहिले मानिसहरूमा यो रोगको भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा पनि सर्ने गरेको छ। यो भाइरस श्वास प्रश्वास प्रक्रियाको माध्यमबाट मानिसमा सर्न सक्छ। कस्ता हुन्छन् त कोरोना भाइरसका लक्षणहरू, सुन्नुहोस्। ज्वरो आउनु, खोकी लाग्नु, छिटो छिटो सास फेर्नु, समयमा उपचार नभएमा निमोनिया हुनु, सास फेर्न गाह्रो हुनु, मृगौलाले काम गर्न छोड्नु र मानिसको मृत्यु पनि हुन सक्छ। यसका लक्षणहरू यस्ता रहेका छन्। अब कोरोना भाइरसको संक्रमणबाट बच्न के गर्ने त? ध्यान दिएर सुन्नुहोला। नियमित रूपमा हात सफा गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा रुमालले मुख छोप्ने, मासुका परिकार राम्रोसँग पकाएर खाने, कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसबाट टाढा बस्ने गर्नुपर्दछ। धन्यवाद।